गृहमन्त्रीले भने पीडितको उजुरी आए गिरिबन्धु जग्गा प्रकरणको फाइल खुल्छ। शिक्षा मन्त्री पुनलाई शिक्षक महासंघको ध्यान आकर्षण। त्यस्तै विपिन सहित 4 जनाको कफिन आईडीएफले रेड क्रसबाट बुझ्यो, परीक्षण गर्न तेल अभिव लगिँदै। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालले पीडितहरूको उजुरी आए झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खुल्ने जानकारी दिएका छन्। उनले अहिलेको राज्य संयन्त्रमा यस्ता काम गर्न कुनै अवरोध नरहेको उल्लेख गरे। सोमबार साँझ मन्त्रालयबाट बाहिरिने क्रममा गृहमन्त्री अर्यालले यस सम्बन्धी उजुरी अख्तियार वा प्रशासनमा आउनुपर्ने बताए। पहिले उजुरी आउनु पर्यो, उजुरी अख्तियारमा आउनु पर्यो, प्रहरी प्रशासनमा पनि आउनु पर्यो। उनले भने कोही ठगिएका छन् भने प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा लिखित रूपमा ल्याउनु भयो भने पनि हुन्छ। उनले मन्त्रीले चाहे उजुरी हाल्दै नहिँड्ने बताए। कोही नागरिकले जग्गाका लागि बैना दिनु भएको छ, पीडित हुनुहुन्छ कि बैना पनि सङ्कलन गरियो, त्यही बैना सायद रिसवतको रूपमा पनि प्रयोग भयो कि त्यही बैना बापतको पैसा निर्णय आउने प्रक्रियामा खर्च गरियो कि भनेर यसरी गृहमन्त्री अर्यालले भनेका छन्। दर्शकवृन्द, त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनसँग नेपाल शिक्षक महासंघको प्रतिनिधि मण्डलले विगतमा आफूहरूबीच भएका सहमति र सरकारका निर्णय कार्यान्वयनका लागि ध्यान आकर्षण गराएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सहितको नेतृत्वले आज केशर महलमा मन्त्री पुनलाई भेटेर सरकारका तर्फबाट हुन सक्ने समस्या समाधानका विषय कार्यान्वयनका लागि आग्रह गरेको हो। विद्यालय शिक्षा विधेयक पारित गर्ने तयारीमा रहेको प्रतिनिधि सभा विघटन भएको अवस्थामा सरकारका तर्फबाट हुन सक्ने सम्बोधनको विषय कार्यान्वयनका लागि महासंघले मन्त्री पुनलाई आग्रह गरेको हो। महासंघले यसअघि गरेको प्रदर्शनपछि सरकारसँगको सहमतिमा गत वैशाख 17 गते मन्त्री परिषदबाट निजामती अस्पतालबाट शिक्षक कर्मचारीलाई स्वास्थ्योपचारमा सहुलियत, अस्थायी र करारमा विभिन्न प्रकृतिका शिक्षकहरूको बिरामी र सञ्चित बिदा बापतको रकम सेवाबाट अलग हुँदा एकमुष्ट रूपमा उपलब्ध गराउने, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक सरकारले तोके बमोजिम हुने लगायत 9 बुँदे निर्णय गरेको थियो। महासंघले सरुवा कार्यविधिको खारेजी र परिमार्जन, विभिन्न पालिकाबाट अस्थायी प्रकृतिका शिक्षकहरूमाथि करार नवीकरणका नाममा गरिएको आनाकानी, तलब रोकिएको अवस्था लगायत विषयमा मन्त्री पुनको ध्यानाकर्षण गराइएको महासंघका अध्यक्ष सुवेदीले जानकारी दिए। शिक्षा मन्त्री पुनले शिक्षक र कर्मचारीका पेशागत मुद्दामा आफू गम्भीर रहेको बताउँदै शिक्षाको गुणस्तर बढाउन शिक्षक दन्तचित्त हुनुपर्नेमा जोड दिएका थिए। दर्शकवृन्द, त्यस्तै इजिप्टमा गाजा सम्बन्धी शिखर सम्मेलनमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अनुपस्थित भएका बेला 4 जना बन्दीको शव रेड क्रसले बुझाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहित विश्वका दर्जनौं नेताबीच शिखर वार्ता चलिरहँदा नेपाली युवा विपिन जोशी सहित 4 जनाको शव हमासले फिर्ता गरेको हो। उता 2000 प्यालेस्टाइनी कैदीहरू पनि रिहा भएका छन्, जसमा 250 जना आजीवन कारावास सजाय सुनाइएका कैदी पनि छन्। इजरायली सेनाले 9 आईडीएफ गाजाबाट 4 जना मृतक बन्धकका शव रहेका कफिनहरू निकाल्न लगाइएको बताएको छ। आईडीएफका अनुसार ती कफिनहरूलाई तेल अभिवको अबु कबीर फरेन्सिक इन्स्टिच्युटमा पुर्याइनेछ, जहाँ शवहरूको पहिचान गर्न 2 दिनसम्म लाग्न सक्छ। गाजाबाट निकाल्नु अघि आईडीएफले मृतकहरूको सम्झनामा एक सानो धार्मिक समारोह आयोजना गर्ने जनाएको छ। उक्त समारोह सैन्य रब्बीको नेतृत्वमा हुनेछ, जसमा कफिनहरू इजरायली झण्डामा बेरिनेछन्। त्यहाँ सैनिकहरूले सलामी दिएर स्तोत्र वचन गर्नेछन्। हमासले सोमबार साँझ दक्षिण गाजामा रेड क्रसलाई ती शवहरू हस्तान्तरण गरेको थियो। त्यसपछि रेड क्रसले ती कफिनहरू आईडीएफलाई बुझाएको हो। हमासले यसअघि मृतक बन्धकहरूका रूपमा गाई इलौज, योसी साराबी, नेपाली युवक विपिन जोशी र इजरायली सेनाका क्याप्टेन ड्यानियल पेरेजका शवहरू फिर्ता गरेको जनाएको छ। दर्शकवृन्द, त्यस्तै नेपाल टी स्टेट विश्वकपमा छानिने लगभग पक्का भएको छ। कतारमाथि सनसनीपूर्ण 5 रनको जित हासिल गर्दै नेपाल भारत र श्रीलङ्काको संयुक्त आयोजनामा आगामी फेब्रुअरीमा आयोजना हुने T20 विश्वकपमा छानिने लगभग पक्का भएको हो। 148 रनको विजयी चुनौती लिएर मैदानमा उत्रिएको कतारले 1 बल खेल्न बाँकी छँदै सबै विकेट गुमाएर 182 रन बनाएपछि नेपाल 5 रनले विजयी भएको हो। कतारको हारले नेपालले 2 खेल अघि नै विश्वकपमा छानिने लगभग पक्का भएको हो। सुपर सिक्सबाट 2 टिम विश्वकपमा पुग्नेमा नेपाल र ओमनको समान अङ्क छ। युएई र जापानको समान 2 अङ्क छ। 148 रनको चुनौती पछ्याउने क्रममा कतारले 142 रन बनायो। कुनै समय 12 ओभरमा 1 विकेटको क्षतिमा 97 रन बनाएर जित नजिक पुगेको कतारले त्यसपछि लगातार विकेट गुमाउँदा हार बेहोर्नु परेको हो। कतारका लागि ओपनर दय निया नागेले 56 तथा जुबेर अलीले 52 रन जोडे पनि टिमलाई जिताउन सकेनन्। नेपालका लागि सन्दीप लामिछानेले 5, नन्दन यादवले 2 तथा दिपेन्द्र सिंह एरीले 1 विकेट लिए। यसअघि खेलमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 147 रन बनायो। कप्तान रोहित पौडेलले 58 तथा दिपेन्द्र सिंह एरीले 26 रन बनाए। गुलसन झाले 16 तथा सोमपाल कामीले 40 रन बनाए। 14 रन जोड्दा नेपालको पहिलो विकेट गुमायो। कुशल भुर्तेल 6 रनमा आउट भए। नेपालले 25 रन जोड्दा ओपनिङ जोडी आसिफ शेखलाई गुमायो। शेख 11 रन बनाएर आउट भए। नेपालले 48 रन जोड्दा तेस्रो विकेट गुमायो। कुशल मल्ल 8 रन बनाएर आउट भए। नेपालले 110 रन जोड्दा चौथो विकेट गुमायो। दिपेन्द्र सिंह एरीले चौथो विकेटका लागि रोहितसँग मिलेर 62 रनको साझेदारी गर्ने क्रममा 26 रन जोडे। नेपालले 114 रन जोड्दा पाँचौं विकेट गुमायो। अदिल आलम 2 रनमा आउट भए। नेपालले 115 रन जोड्दा छैटौं विकेट गुमायो। कप्तान रोहित पौडेल 41 बलमा 58 रन जोडेर आउट भए। नेपालले 116 रन जोड्दा सातौं विकेट गुमायो। सन्दीप जोरा 1 रन बनाएर आउट भए। नेपालले 134 रन जोड्दा आठौं विकेट गुमायो। गुलसन झा 8 बलमा 16 रन बनाएर आउट भए। नेपालले 147 रन बनाउँदा नौौं विकेट गुमायो। सोमपाल कामी 8 बलमा 14 रन बनाएर आउट भए। कतारका डानियल लुइस र मिर्जा बेगले समान 3 विकेट लिए। नेपाल 2 अङ्क बोनस अङ्क सहित सुपर सिक्समा पुगेको हो। सुपर सिक्सको पहिलो खेलमा नेपालले युएईलाई हराएको थियो। नेपाल 1 रनले विजयी भएको थियो। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।